नमस्कार, आँखीझ्यालको 853 अङ्कमा तपाईलाई हार्दिक स्वागत छ। आजको अङ्कमा हामी खुला क्षेत्रको संरक्षण, सिराहाका मुसहरहरूको व्यथा, नेपालगञ्जमा जडीबुटीको बिजोग र काभ्रेकी लक्ष्मीको प्रकृति प्रेम सम्बन्धी सामग्री देखाउनेछौँ।
राजनीतिक सामाजिक विषयमा टेलिभिजन कार्यक्रम उत्पादक प्रस्तोताहरूका लागि विशेष कार्यशाला तालिम। तालिमका मुख्य प्रशिक्षक लिना सल्याक मोल्डर, अध्यक्ष सर्च फर कमन ग्राउन्ड। तालिममा इच्छुक राजनीतिक सामाजिक विषयमा कम्तीमा 3 वर्षदेखि टेलिभिजन संवाद कार्यक्रम सञ्चालन गरिरहेका पत्रकारहरूले आवेदन दिन सक्नुहुनेछ। तालिमबारे विस्तृत जानकारीका लागि www.farakilodharti.org.np हेर्नुहोला।
राम्रो सहर हुन पार्क धेरै चाहिन्छ। काठमाडौँ यो मामिलामा खराब सहर हो। तर नक्सालमा फोहोर फाल्ने ठाउँ बनेको नन्दी केशर बगैंचालाई जोगाउन लागि परेका छन् स्थानीय बासिन्दा। मन्जु तामाङ नक्सालको नन्दी माध्यमिक विद्यालयमा कक्षा 9 मा पढ्छिन्। अहिले उनी कोचिङ क्लास सकेर साथीहरूसहित नजिकैको खुला चौरको सरसफाईमा व्यस्त छिन्। स्कुलका विद्यार्थीहरूलाई स्थानीय बासिन्दा र प्रहरीहरूले पनि सघाउँदैछन्।
वातावरण त एकजनालाई मात्रै चाहिँदैन, सफा वातावरण त सबै मान्छेलाई चाहिन्छ। त्यही भएर सबै मानिसहरू मिलेर यो वातावरण सफा राख्यो भने सबैजनाले युजफुल हुन्छ।
स्थानीय बासिन्दाका अनुसार घना सहरको बीचमा रहेको यो खुला क्षेत्रमा रणबहादुर शाहको पालामा बगैँचा बनाइएको थियो। यहीँको फूल नजिकको नन्दिकेश्वर मन्दिरमा चढाइन्थ्यो।
पहिले चाहिँ त्योभित्र मान्छे पस्न पाउँदैन थियो, पर्खाल लगाएको थियो, गेट थियो, त्यसको संरक्षण गर्ने पुजारीहरू अथवा चाहिँ नि तपाईँको चाहिँ नि अब त्यो मालीहरूले मात्रै त्यहाँ जान्थ्यो, भित्र जानु पाउँथ्यो। अलिअलि सामान उनीहरूले बेच्यो त्यो भित्र पस्न पाउँदैन थियो।
पहिला सफा सुग्घर रहने नन्दी स्कुल छेउको यो खाली ठाउँ बिस्तारै मानिसहरूको फोहोर फाल्ने ठाउँ भयो, जसले स्थानीय वातावरणमा मात्र नभएर मानव स्वास्थ्यमा समेत निकै नराम्रो असर पारिरहेको थियो। सबभन्दा बढी असर ससाना नानीहरू पढ्ने नजिकैको नन्दी रात्रि विद्यालयलाई परेको थियो।
पहिल्यैदेखि यहाँ पढ्थ्यो र पहिल्यैदेखि आउँदाखेरि यो यहाँ यतातिर कस्तो फोहोरहरू हुन्थ्यो है, गाडीको फोहोरहरू हुन्थ्यो। हामी आउँदा पनि नाक थुनेर आउनु पर्थ्यो, घर जाँदा पनि नाक सबैजना मान्छेहरूले हिँडिराख्ने बेलामा छ्या यो कस्तो नराम्रो चौर भन्थ्यो मान्छेहरूले, हामीले पनि त्यस्तै भन्थ्यो, हामी नाक थुनेर हिँड्थ्यो। तर अहिले चाहिँ यो मान्छेहरूले हुन्छन् जुन अब सफा गरेको छ, त्यो जुन मान्छेले नराम्रो भनेको छ त्यो मान्छेहरूले चाहिँ के भन्न पाउँछ भने, के भन्न सकिन्छ भने, आहा अहिले त यो राम्रो चौर रहेछ, कस्तो सफा रहेछ, यहाँ आएर बस्न मिल्छ, खेल्न मिल्छ भन्ने हुन्छ मान्छेहरू।
घना सहरको बीचमा रहेको एकमात्र खुला ठाउँ फोहोर भएपछि नक्साल स्थित सामुदायिक सेवा केन्द्र, सामुदायिक प्रहरी, स्थानीय सङ्घ संस्था र मानिसहरू लगायत स्कुले विद्यार्थीहरूको सक्रियतामा नन्दिकेश्वर बगैँचा संरक्षण उपसमिति नै गठन गरेर सरसफाईको काम थाले। त्यसपछि त यसको रूप नै फेरियो।
यहाँ जति पनि वित्तीय संस्थाहरू छन्, एउटा हामीले बैठक गऱ्यौँ र यो फोहोर फाल्न करिब करिब 7-8 लाख रुपियाँ, 10 लाख रुपियाँ जति लाग्ने अनुमान छ। तपाईँहरूको के विचार छ यसमा भन्दाखेरि हामी यसलाई सहयोग गर्छौँ भनेर भन्नुभयो उहाँहरूले।
सर्वसाधारणलाई आवश्यक परेको बेला गएर केही क्षण आराम गर्ने यस्ता थलोहरू अहिले संख्या र क्षेत्रफल दुवै हिसाबले निकै कम हुँदै गएको छ। कतिपय यस्ता खुला ठाउँहरू मासिसकेका छन् भने बाँकी अतिक्रमणमा परेर साना भएका छन्। त्यसैलाई ध्यानमा राखेर यहाँका बासिन्दाले यो 19 रोपनी क्षेत्रफलमा फैलिएको सहर बीचको एकमात्र खुला क्षेत्रलाई भविष्यमा पार्कको रूपमा विकास गर्ने योजना बनाएका छन्।
जस्तो हामी केटाकेटी खेल्नु पनि पर्छ, बुढाबुढीलाई तपाईँ घुम्नु पनि पर्छ भनेपछि यो पर्टिकुलर यो समुदायको अथवा यो लेभलको नभइकन चाहिँ बालकदेखि वृद्धसम्मको निमित्त यसलाई चाहिँ एउटा आफूले उपयोग गर्ने भन्ने किसिमको हाम्रो चाहिँ त्यो सोच अनुसारको हामीले गर्दा आएको।
साँच्चै भन्ने हो भने यस्ता खुला क्षेत्र वातावरणीय हिसाबले मात्र नभएर स्वास्थ्यको हिसाबले पनि निकै महत्त्वपूर्ण छन्। स्वास्थ्यको हिसाबले खुला ठाउँमा केही छिन हिँड्न डुल्न निकै लाभदायक मानिन्छ। शारीरिक रूपमा चुस्त रहन पनि मानिसहरू पार्कमा जाने गर्छन्। उच्च रक्तचाप घटाउन, तनाव कम गर्न र शारीरिक रूपमा स्वस्थ रहनको लागि पार्कमा दिनहुँ जानु घुम्नु महत्त्वपूर्ण हुन्छ। पार्क र मानिसको स्वास्थ्यबीच महत्त्वपूर्ण सम्बन्ध गाँसिएको हुन्छ। पार्कले परिवार र सामाजिक समूहलाई एकै ठाउँमा जम्मा हुने अवसर उपलब्ध गराउँछ। केटाकेटीहरूका लागि सृजनशील गतिविधिहरू गर्न पार्क जस्ता खुला ठाउँहरू महत्त्वपूर्ण हुन्छन्।
हाम्रो स्कुलमा चाहिँ ग्राउन्ड छैन, त अहिले हामीलाई यो प्ले ग्राउन्ड खेल्ने ठाउँ एकदमै सफा, एकदम राम्रो भइरहेछ।
पार्क र संरक्षित सार्वजनिक जग्गाहरूले पानीको गुणस्तर वृद्धि गर्न, जमिनमुनिको पानी सुरक्षित राख्न, हामीले दैनिक सास फेर्ने हावालाई स्वच्छ राख्न सहयोग पुर्याउँछ।
भोलि भूकम्प नै आयो अथवा चाहिँ कुनै क्याटास्ट्रोफी आयो, नेचुरल अथवा चाहिँ अननेचुरल कुनै डिजास्टरै भयो, आगलागी नै भयो भने पनि त मान्छे आएर बस्ने ओर्ने ठाउँ पनि त चाहियो, टेम्पोररी पनि केही चाहियो। अब त्यो किसिमको ठाउँको लागि पनि त्यो इम्पोर्टेन्ट छ।
नेपाल अहिले विश्वमै भूकम्पको उच्च जोखिममा रहेको देशको सूचीमा परेको छ। यस्तो अवस्थामा सुरक्षित हुनका लागि पनि यस्ता खुला क्षेत्रहरूको भूमिका महत्त्वपूर्ण हुन्छ। हालै नेपाल सरकारले पनि विपद व्यवस्थापनका लागि भनेर उपत्यकाका करिब 83 स्थानलाई आकस्मिक खुला क्षेत्रको रूपमा पहिचान गरिसकेको छ। यसमा स्थानीय बासिन्दाद्वारा संरक्षित यो बगैँचा पनि परेको छ।
पहिचान भएका ठाउँहरूमा चाहिँ मासिन नासिन दिन हुँदैन। हाम्रो सामुदायिक विद्यालयका भवनहरू परेका छन्, त्यहाँ भोलि गएर अर्को भवन ठडाइदेलान्। हाम्रो चाहिँ अरू यस्ता विभिन्न निकायका जग्गाहरू परेका छन्, ती ठाउँहरूमा भोलि गएर निर्माण गर्नु पर्यो भने सरकारबाट स्वीकृति लिएर बनाउनुपर्छ, अन्यथा यसलाई खाली नै राख्नुपर्छ। र जुन ठाउँमा अहिले खालीकै नाममा पनि संरक्षणको कुरा आइरहेको छ त्यसलाई सदुपयोग गर्ने, खाली भनेर फोहोर फाल्नको लागि खाली राख्ने होइन। त्यो ठाउँमा भोलि गएर मान्छे बस्न योग्य, मान्छे गएर हिडडुल गर्न योग्य, गएर सास फेर्न योग्य त्यो ठाउँ चाहियो। हामीले त्यसको लागि नै अहिले भइरहेको प्रयास हो। सम्भवतः यसले नतिजा राम्रो दिन्छ।
आपतकालका बेलामा काम लाग्ने यस्ता ठाउँको संरक्षण र व्यवस्थापनमा स्थानीय बासिन्दाले देखाएको सक्रियता निकै सराहनीय छ। यसले सरकारको मात्र मुख नताकेर सबै एकजुट भएर लागेमा निकै कम रकममा पनि सार्वजनिक खुला ठाउँहरू मासिनबाट जोगाउन सकिन्छ भन्ने उदाहरण नक्साल वडा नम्बर 1 का बासिन्दाले दिएका छन्।
हामीले यो टोलभरिका व्यक्तिहरूलाई हामीले बोलाइकन हामीले यो यो गर्न लागेको छ, तिमीहरूको के छ त यसमा भन्दाखेरि हातमा हात मिलाइकन हामी आउँछु, हामी तपाईँहरू अघि बढ्नुहोस् भन्ने आधारले चाहिँ हामी यहाँ आएको हौँ।
शहरीकरणसँगै घरै घरले भरिँदैछ काठमाडौँ। यस्तो हुनुमा योजना बिनाको शहरी विकास जिम्मेवार छ। चाहिने मात्रामा खाली ठाउँ नछोडी बनाइएका घरहरूको बीचमा रहेको एकमात्र खुला क्षेत्र नन्दी बगैँचा अहिले धेरै मानिसहरूका लागि राहतको केन्द्र बनेको छ। यस्तो चेत काठमाडौँ लगायत सबै सहरका मानिसमा आओस्। अब भने कुरा गरौँ सिराहाका दाउरेहरूको। गरिबीले धेरै विवसता जन्माउँछ। सिराहाका सम्भु, नथुनिया र मधु यही बाध्यताले दाउरे बनेका छन्। भोको पेटलाई संरक्षणको कुरा सुनाएर मात्र हुँदैन, आम्दानीको विकल्प पनि दिनुपर्छ। सरोज कोईरालाको रिपोर्ट।
2 बजा दाउरा लगेको थियो सर, अनि 270 गरी बेच्यो।
अब बेचेन भने केटकेटीले के खान्छ, भोकै बस्छ।
केटकेटीलाई लुगाफाटा छैन, अब खाउँ के लुगाफाटा ज्वरो।
साइकलमा झन्डै 4 किलोमिटरको दूरी तय गरेर जमदह 4 सिराहाका सम्भु सदा सिराहाकै गोल बजार आइपुगेका छन्। उनको उद्देश्य दाउरा बेच्नु हो। मोलमोलाइपछि दाउराको मूल्य तय भयो। चित्त बुझ्दो मूल्य पाएपछि उनले दाउरा बेचे।
यो सम्भु सदाको दैनिकी हो। 5 जना परिवारको दैनिक गुजारा उनले यसै गरी चलाएका छन्।
2 बजा दाउरा लगेको थियो सर, अनि 270 गरी बेच्यो, अनि 240, 540 भयो सर। अनि त्यसमा चामल पनि लियो, नुन तेलहरू पनि लियो, अनि के भन्छ दाल तरकारीहरू पनि लियो, अनि आधी किलो जति मासु पनि लियो कुखुराको, अनि लिएर आयो। अनि यसै गरी सर हाम्रो परिवारको गुजारा चलिरहेको छ।
सम्भु मात्र होइन, जमदह गाविसमा रहेका दलित परिवारले आफ्नो पेट यसै गरी पालेका छन्। नजिकै चुरेमा रहेको जंगलमा गयो, रुख काट्यो अनि त्यसलाई दाउरा बनाई नजिकै रहेको बजार गोल बजारमा लगेर बेच्यो।
हामी अब बेचेन भने केटकेटीले के खान्छ, भोकै बस्छ। त्यही बादले हामी दाम ताक्दैन, जतिमा पायो त्यतिमा बेचेर आफ्नो चामलहरू सागसब्जी यसो माछा मासु अलिअलि भएको त्यो ल्याएर हामी खान्छौँ।
200मा अब घर परिवार पुरै चलाउनु पर्छ। अब केटकेटीलाई लुगाफाटा छैन, अब खाउँ कि लुगाफाटा जोरौँ, त्यही हिसाबले अब त्यसै गरी नै हामी यसो अब छोरछोरीलाई भन्छ, ए बुवा मलाई लुगा छैन, जहाँले भन्छ ए मलाई त के अरे त्यो चोलो छैन, के भन्छ ओढ्नी छैन, त्यो हुनाले म अब 200मा के गर्नु।
रुख काटेर दाउरा बेच्नु उनीहरूको रहर होइन। जंगल पस्न नपरे हुन्थ्यो भन्ने उनीहरूलाई पनि लागेको छ। तर बाध्यता, गाउँमा रोजगारीको भरपर्दो व्यवस्था अरू केही छैन।
र हामीलाई रोजगार दिएपछि हामीहरू जङ्गल कहिले पनि जाँदैन, फर्केर पनि जाँदैन। किनभने हामीलाई 360 दिन के भन्छ रोजगारी पायो भने हामीहरू जङ्गल पनि जाँदैन र दाउरा पनि काट्दैन।
हाम्रो यतातिर केही रोजगार छैन हजुर। अनि मान्छेले रोजगार भएको ठाउँमा मान्छेले रोजगार गर्छ, तर हाम्रो कुनै अवस्थित छैन त्यो रोजगारको।
रुख काट्ने अनि जंगल मास्ने काम कानुन विपरीत त हो नै, प्रकृतिमाथिको खेलवाड पनि हो। जंगल जोगाउन सरकारले देशभरका अधिकांश वन समुदायलाई हस्तान्तरण गरेको छ। सामुदायिक वनको अवधारणा सफल मात्र भएको छैन, विश्वका लागि अनुकरणीय समेत बनेको छ। यही सामुदायिक वनबाट समुदायले मनग्गे आम्दानी समेत गरेको छ। तर सिराहाको जमदह जस्ता स्थानमा वनसँग सम्बन्धित सरोकारवालाहरूको ध्यान पुग्न सकेको छैन अनि उनीहरूसम्म सरकारी योजनामा रहेका सुविधा पनि पुग्न सकेको छैन।
2-4 कट्ठा छ त्यो सरकारी खेती छ। सिँचाइ भयो भने हामीलाई यसो प्याज, आलु, यो गोबीहरू, भन्टाहरू हामीलाई सजिलो हुन्थ्यो तरकारी खेती गर्नलाई। त्यति भए त हामीलाई त्यो पाखा पनि जानुलाई हुन्थेन सर। त के गर्नु, सिँचाइको लागि हामीले तर्पिरहेको छ कि सर।
अब हामीहरू गरिब मान्छे लाटो मूर्ख के जान्नु गयो, कसैले भन्यो यस्तो छ यस्तो छ, सबै गाउँले मिलेर अब जो बजेटहरू दिन्छ त्यो तपाईँको रोडमै इनार पोखरीमा लगाउँछ। त्यो पनि हाम्रो इनार एउटा सुकेको छ, अहिले हामीले पानीको अवस्था छ। त्यो कल नभयो भने हामी त्यस्तै तिर्खाले हामी अब जसरी पानी त खानै पर्छ, त्यसरी अब गोलबजारै पुग्नु पर्थ्यो भने हामी पुग्थ्यो, पानी ल्याउँथ्यो, खाना खान्थ्यो।
नथुनिया र सम्भुको ससाना बारीले सिँचाइको सुविधा पाओस् अनि उनीहरूले दाउरा चोर्न नपर्ने वातावरण बनोस्। नेपालको सबैभन्दा ठूलो आयको स्रोत जडिबुटी हुन सक्छ भनेर हामीहरू कराउन थालेको धेरै वर्ष भयो। तर नेपालगञ्जमा बसेर जडिबुटी निर्यात गर्ने व्यवसायीको कुरा सुन्दा त यो क्षेत्र सरकारी व्यवस्थाको शिकार भएको जस्तो देखिन्छ। कृष्ण अधिकारीको रिपोर्ट।
पश्चिम नेपालको आम्दानीको एउटा मुख्य स्रोत जडीबुटी भारतमा निकासी गर्दा ट्रान्जिट पास लिनुपर्ने नियम लागू भएपछि जडीबुटीको निर्यातमा जटिलता थपिएको छ। भारतको उत्तर प्रदेश सरकारले 2 वर्ष अगाडि जडीबुटी निकासीमा अनिवार्य ट्रान्जिट पास लिनुपर्ने व्यवस्था गरेको थियो। यो नेपाल भारतबीच भएको वाणिज्य सन्धि विपरीत हो। ट्रान्जिट पास लिनका लागि व्यवसायीले सीमावर्ती रूपैडिया नाकामा सामान बोकेको ट्रक रोकेर 70 किलोमिटर टाढाको भारतीय वन कार्यालयमा पुग्नुपर्छ। यो प्रक्रिया साह्रै लामो पनि छ। यो प्रक्रिया पूरा गर्नकै लागि महिनौ लाग्ने भएकाले हिमाली जिल्लाबाट नेपालगञ्ज ल्याइएको जडीबुटी लामो समय गोदाममा थन्किन्छ। यसबाट जडीबुटी गुणस्तर खस्कने समस्या आएको छ। नेपालमा पाइने 95% भन्दा बढी जडीबुटी भारतमा निकासी हुन्छ। तर निकासी प्रक्रिया जटिल भएकाले नेपालमा यति बेला जडीबुटी खरिद तथा बिक्री समेत प्रभावित भएको छ। यसबाट जडीबुटीको मूल्यमा नै असर परेको छ। जडीबुटी व्यवसायी सङ्घका अनुसार नेपालगञ्ज नाकाबाट वर्षेनी 700 टनभन्दा बढी जडीबुटी भारत निकासी हुने गरेको छ। यसबापत व्यवसायीले हरेक वर्ष करिब 1 अर्ब रुपैयाँ राजस्व तिर्दै आएका छन्। यो नाकाबाट मुख्य रूपमा रिठा, अमला, टिमुर, काउलो, सतुवा, बोझो, सालनदाना, चिराइतो, प्राउन बोक्रा, सुठो, सोफनल, दालचिनी, अमरदाना, जटामसी लगायतका जडीबुटी निर्यात हुने गरेको छ। यो समस्याबाट बच्न जटामसी, सुगन्धवाल, सुगन्ध कोकिला, बोझो र टिमुर प्रशोधन गरेर सुगन्धित तेल उत्पादनका लागि नेपालगञ्जमा 4वटा प्रशोधन उद्योग स्थापना भएका छन्। जडीबुटीको निकासी बोरामा नभई बोतलमा गर्न सके नेपालले थप फाइदा पाउन सक्ने व्यवसायीहरू बताउँछन्। नेपालकै ठूलो औद्योगिक प्रतिष्ठान केएल दुगड ग्रुपले करोड रुपैयाँको लागतमा ज्ञान हर्बल उद्योग स्थापना गरी सुगन्धित तेलको उत्पादन सुरु गरेको छ।
अहिले हामी चाहिँ जुन छ नि मुख्य तौरमा प्रोसेसिङमा चाहिँ जटामासीको तेल, तपाईँको चाहिँ सुगन्ध कोकिला तेल अनि सुगन्धबालाको तेल र तिमुरको तेल, यो चाहिँ जुन छ नि मुख्य रूपमा चाहिँ जुन चाहिँ अहिले उत्पादन गरिराखेका छौँ। अनि यो उत्पादन गरेर अहिले हामी अमेरिका पनि पठाएका छौँ, भारत पनि पठाएका छौँ।
तर यो पनि समस्या मुक्त भने छैन। नेपाली जडीबुटी जाने युरोपियन देशहरूले नेपालको वन विभागले जारी गरेको साइटिस सर्टिफिकेटलाई मान्यता नदिएका कारण विगत 2 वर्षदेखि नेपालमा प्रशोधित भएका जडीबुटीजन्य पदार्थहरू युरोपियन मुलुकमा निकासी हुन सकेको छैन। नेपालले जारी गरेको साइटिस सर्टिफिकेटलाई मान्यता दिलाउनेतर्फ नेपाल सरकारले पहल नगरेको गुनासो व्यवसायीहरूको छ।
त्यो अब युरोप कन्ट्रीमा गएपछि त्यसको राम्रो मूल्य आउँछ, त्यो अल्टिमेटली त्यो मूल्य फेरि यहाँ किसानलाई पनि जान्छ, त्यसको प्रतिफल उसले पनि पाउने हो। भनेदेखि कुनै पनि फाइदा हुन्छ भने त्यो पुरा चेन नै हुन्छ, त्यो पुरा चेनले नै फाइदा त्यसको पाउने हो। र अहिले यो जुन जान सकेको छैन, यसको धेरै समस्या पनि छैन। हाम्रो गभर्मेन्टले प्रयास गर्यो भने यो चाँडै पनि समाधान हुन सक्छ, तर गभर्मेन्टले पनि अहिले त्यति पहल गरेको छैन जस्तो लागिरहेछ मलाई।
नेपालमै सबैभन्दा बढी जडीबुटी उत्पादन र सङ्कलन हुने मध्यपश्चिमका विभिन्न पहाडी र हिमाली जिल्लाबाट वर्षेनी सयौं टन जडीबुटी नेपालगञ्ज आउँछ। ती जडीबुटीलाई सुरक्षित राख्ने शीत भण्डार नहुँदा समस्या थपिएको हो। जडीबुटी सङ्कलन तथा निकासीको केन्द्रको रूपमा विकसित भइरहेको नेपालगञ्जमा तत्काल 4000 टन क्षमताको जडीबुटी मात्र राख्ने शीत भण्डारको आवश्यकता छ। त्यसमाथि सम्पूर्ण कानुनी प्रक्रिया पूरा गरेर हिमाली जिल्लाबाट जडीबुटी ल्याउँदा बाटोमा पर्ने वन तथा प्रहरी पोस्टहरूले चेक जाँचको नाममा अवैध रूपमा पैसा मागेर हैरान पार्ने गरेको व्यवसायीहरू बताउँछन्।
जडीबुटी हो भन्न बित्तिकै त उनीहरूले त अब त्यत्तिकै माथिबाट अब खोसेर लुटेर ल्याए जस्तो गर्छन् त्यहाँ पुलिस प्रशासनले। अब त्यहाँ अब हाम्रो कागजपत्र पुरै अब हामीले राजस्व तिरेर पुरै प्रमाण हामीले ल्याएर चाहिँ अब देखायो भने अब उनीहरूले फेरि किसी गर्ने बानी चाहिँ छोड्दैन।
जडीबुटी व्यवसायमा समस्या र चुनौती थपिए पनि जडीबुटी खेतीमा किसानहरूको आकर्षण भने बढ्दै गएको छ। बाँके र बर्दिया राष्ट्रिय निकुञ्जको मध्यवर्ती क्षेत्रका किसानहरू आफ्ना खेतबारीमा मेन्था र केमामाइल जस्ता जडीबुटीको खेती गरेका छन्। यसै क्रममा जडीबुटी खेती गर्दै आएका बाँके र बर्दियाका किसानहरूले आफूले उत्पादन गरेका जडीबुटी प्रशोधन गर्न गाउँमै जडीबुटी प्रशोधन उद्योग समेत सञ्चालन गरेका छन्।
यो जडीबुटी खेती धेरै उत्तम छ र गहुँको भन्दा दोबर हामीले चाहिँ 21-22 हजार रुपियाँ किलो गए पनि गहुँको भन्दा दोबर हुन्छ। त्यस कारणले चाहिँ यो खेती अति राम्रो छ।
सबै कुरा नराम्रैचाहिँ छैन है। काभ्रेपलाञ्चोककी लक्ष्मी तिमिल्सिनाले 10 वर्षमा आफ्नो जीवनको कायाकल्प मात्र गरिनन्, गाउँमै परिवर्तनको वाहक बनेकी छन्। चन्द्रकान्त पण्डितको रिपोर्ट।
काभ्रेपलाञ्चोक जिल्लाको रयाले गाउँ विकास समिति वडा नम्बर 9 की लक्ष्मी तिमिल्सिनाको परिवार कुनै बेला वर्षको 3 महिना खान नपुग्ने चरम अवस्थामा थियो। गरिबीकै कारण लक्ष्मीले समाजमा धेरै थरी अपमान खेपिन्। करिब 10 वर्ष अघि 1 किलो रासायनिक मल किन्ने 18 रुपैयाँ नहुँदा पसल मालिकले गरेको अपमान उनले अझै बिर्सेकी छैनन्। विगतका ती दिन सम्झँदा लक्ष्मीलाई अझै पीडा हुन्छ।
पहिलाको दिन र अहिलेको दिन सम्झिँदाखेरि चाहिँ मलाई एकदम मेरो मुटुमा भकानु परेर आउँछ सर। जुन मैले 1 किलो मल नपाएको दिन र म मर्न भनेर छटपटाएको दिन होइन, त्यो दिन सम्झिँदाखेरि चाहिँ सर मलाई जहिले पनि मेरो आँखाबाट आँसु झर्छ। म त्यो दिनलाई चाहिँ सम्झिनै सक्दिनँ त्यो दिन सम्झिँदा चाहिँ। तर आजको दिन सम्झिँदा चाहिँ म साँच्चीकै सुखमा अहिले चाहिँ म एकदम नै सबैको माया पाएर साँच्चीकै लक्ष्मी बनेको छु।
घरबाहिरको संसार चिन्न थालेपछि लक्ष्मीका दिन फिरे। गरिब भए पनि साह्रै मेहनती लक्ष्मीको जीवनमा विक्रम सम्वत 2063 सालमा काभ्रेमा सञ्चालित आइपिएम कार्यक्रमले थप परिवर्तन ल्यायो। यो कार्यक्रम अन्तर्गत उनले गोठ सुधार, भकारो सुधार, गोठेमलको व्यवस्थापन र सुधार र जैविक विषादी उत्पादन गर्न सिकिन्। पशुपालन र खेतबारीको उत्पादन र त्यसबाट हुने आम्दानी बढ्दै गयो। गरिबी घट्यो, छोराछोरी पढाइन् अनि समाजकै अगुवा बनिन्। तिनै लक्ष्मीसँग अहिले नाम र दाम दुवै छ। आफैले उत्पादन गरेको जैविक मल र विषादी जस्ता वस्तुको व्यापार व्यवसाय गरेर राम्रो आम्दानी हुन्छ।
पहिला त धेरै वस्तु पाल्थेँ सर, धेरै बिक्री गर्थेँ र अहिले चाहिँ मैले अब त्यता खेत पनि भाडामा लिएँ नि त, अनि त्यता पनि प्रयोग गर्नुपर्छ। मेरो 200 भारी मल चाहिँ त्यहाँ जान्छ, यस्तो बोरामा 200 बोरा मल चाहिँ त्यो खेतमा लैजान्छु म। अनि आफ्नो खेतमा पनि 200 बोरा मल आफ्नो खेतमा जान्छ, बारीमा जान्छ। अनि अहिले चाहिँ मैले वर्षको त्यस्तै 17-18 हजारको मल बेच्छु सर। अब मलाई यति मल यो अहिले उठाएको मल लगेपछि खेतलाई पुग्छ, अब 10-12 बोरा मल उठाएपछि। अनि यही मल पनि अरूको मलको तुलनामा भारीमा मेरो 25 देखि 30 रुपियाँ बढी दिएर लानुहुन्छ। मेरो मल चाहिँ विभिन्न ठाउँको साथीहरूले खोज्नुहुन्छ।
आफ्नो जीवनमा जस्तै प्रकृतिमा पनि सकारात्मक परिवर्तन ल्याउन सफल भइन् लक्ष्मी। उनले गरेको मेहनत र सबैलाई बाँडेको सिपका कारण यति बेला धेरै सुक्खा डाँडामा हरियाली फैलिएको छ। माटोको गुणस्तर सुध्रिएर उत्पादन बढेको छ अनि मानिसहरूले विषादीरहित स्वच्छ तरकारी उत्पादन गरेर राम्रो आम्दानी पनि गर्न थालेका छन्। विद्यालयको मुख नदेखेकी लक्ष्मी अहिले ज्ञान र सिप बाँड्दै गाउँ गाउँ पुग्छिन्। यस्तो कामका लागि जिल्ला र अन्य सङ्घ संस्थाले पनि उनलाई सम्झन्छन्। गाउँका महिलाहरूलाई आय आर्जनको बाटो देखाउने लगायत उनीहरूलाई बाहिरी संसारबारे जानकारी गराउनमा उनलाई भ्याइ नभ्याइ छ। लक्ष्मीकै पहलमा रयाले गाविसको वडा नम्बर 2 र 9 मा आइपिएम कार्यक्रम सञ्चालन भयो। यसले यहाँका कृषक महिलाहरूको जीवनमा पनि परिवर्तन ल्याएको छ।
पहिलेको भन्दा जे होस् विषादी नहाले तरकारी भने बजार लाँदा पनि हारालुछै जस्तो भयो सर। हाम्रो अब यहाँ चाहिँ राम्रो सागभन्दा यत्रो यत्रो पात गरेर चाहिँ त्यो लाँदाखेरि ओहो कति राम्रो भने हारालुछ भएर बिक्यो सर। पहिलेको भन्दा धेरै राम्रो भएछ यो आइपिएम तालिम दिएपछि हामीले।
गर्न सक्नेलाई त अब जे लगाए पनि बिकिहाल्छ, साग सब्जी जस्तो जे लगाए पनि।
अनि त्यही अब पैसा भएपछि फाइदा त भइहाल्यो नि।
अहिले गाउँ स्तरका विभिन्न समिति र त्यहाँका योजना निर्माण तथा विकासका काममा पनि लक्ष्मीको उत्तिकै सहभागिता हुने गरेको छ। लक्ष्मीका कारण गाउँका धेरै महिला सशक्त भएका छन्। महिलाले पनि मेहनत गरेमा आफ्नो जीवन मात्र होइन, सारा गाउँमा नै परिवर्तन ल्याउन सकिन्छ भन्ने सन्देश चारैतिर फैलिएको छ।
लक्ष्मी तपाईहरूका लागि पनि प्रेरणाकी स्रोत बनुन्, यही कामनाका साथ हामी अर्को सातासम्मका लागि बिदा हुन्छौँ। आँखीझ्यालका बारेमा केही भन्न मन लागेमा हामीलाई पोस्ट बक्स नम्बर 5143 काठमाडौँ वा nephes@mos.com.np मा लेखेर पठाउन सक्नुहुन्छ। आँखीझ्याल कार्यक्रम अब फेसबुक र युट्युबमा पनि हेर्न सकिन्छ। हस्त, आजका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।